जानकीमा।
जानकी माता नेपाली धार्मिक छौँ। सबैले हाम्रो उहाँको मृत आत्माको चिर शान्तिका लागि एउटा सानो म एउटा श्लोक भन्छु, तपाईँले भनिदिनु होला। अनादि शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मुक्ति वरदो भव। अब उहाँलाई चाहिँ वैकुण्ठ लोक गमनार्थको लागि उहाँको भावपूर्ण मृत आत्माको चिर शान्तिको लागि चाहिँ हामीले यथास्थितिबाट 1 मिनट मौन धारण गरिदिनको लागि अनुरोध गर्दछु। 1 2 3। समय सकिन्छ। उहाँ मृत आत्माको चिर शान्तिको लागि यसै संस्थाको सम्पूर्ण अमूल्य समय आफ्नो कर्मथलो, आफ्नो समाजसेवा, आफ्नो व्यवसायलाई निपुण गरेर कोलकातालाई आफ्नो कर्मथलो बनाइरहनुभएका आदरणीय व्यक्तित्व समाजसेवी रणकुमार पाण्डे, रामकुमार पाण्डेज्यूको आजभन्दा 11 दिन अगाडि डिसेम्बर 10 तारिकका दिन
उहाँ 10 महिनासम्म पानीमा पानी मिसेर शरीर बनाउनु भयो। पछि बढ्दै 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 गएपछि उहाँले हरेक चिज गर्दै उहाँ कहाँ पुगेर यहाँ आउनुभयो। आज उहाँको भाग्य यता परिवारका माझमा उहाँ फेरि विष्णुसँग मिल्न जान निधन हुनु ठुलो हाम्रो भाग्यको बात हो। आज 11 दिन पहिलेसम्म उहाँ हामीसँग हाँस्ने खेल्ने बस्ने हुनुहुन्थ्यो। आज विष्णु रूपमा गएर उहाँ हुनुहुन्छ, स्वर्गवासी हुनुहुन्छ। त्यही लागि आज हामीले अझै पनि उहाँको वैकुण्ठबाट फेरि यस्तो दुःख नपरोस् भनेर हामीले माल्यार्पण गर्दैछौँ। यसैमा हजुरहरूले चाहिँ शान्त सभा दिनुहोला।
पछि पछि भन्ने है। यो उहाँ
होइन, उहाँ हजुर यता बस्नु न, तपाईँको काम छ यहाँ ढोकामा उभिनुहोस् त।
तपाईँ उहाँ उता ढोकामा उभिनु
लाइन लाएर फुल चढाइदिनु सबै पदाधिकारी सबैजना।
आउनुहोस्। आउनुहोस् तपाईँ, सबै आउनुहोस्, सबै आउनुहोस्। तपाईँ सक्यो भने त अरू पछि आउनु।
धन्यवाद।
यस्तो गर्नु त भिडियो भएको।
हामीले उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली गरेर।
अलिक
यहाँबाट पण्डितजी सचिव र हाम्रो जानकी माताका मित्रहरू, यो मैले 1982 सालबाट चिन्ने।
पछि स्टपमा ल, यहाँ अगाडि गेटमा।
उहाँहरूको जब यहाँ बनुगीमा एउटा राजवाडी भन्ने छ, त्यहाँ दोकान थियो।
दादाको। र त्यस्तो उहाँसँग जाँदाखेरि मेरो चिनजानी माथि थियो र उहाँको भाइ भूपाल भन्ने हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मेरो राम्रो सम्पर्क थियो, चिनिन्थेँ। किन हाम्रैतिर पऱ्यो बागलुङ होइन, बागलुङ दुर्तीबाङ र उहाँको गोरपाटनको नजिकै र यहाँ बुटोलमा पनि सम्पर्क राम्रै हुनुहुन्थ्यो। अब अहिले 4-5 वर्ष 3-4 वर्ष जति भयो दादालाई चाहिँ बाहिर खास देखिन्न थियो, अनिलले खास लिएर हिँड्नुहुन्न थियो। मैले सिटी मोटर अनिललाई बुवालाई स्कुटीमा बसालेर हिँडेको देखेँ, के छ ठिक छ भन्नु। अनिलसित भेट हुँदा के छ बुवाको भन्दा ठिक। यहाँ आमाहरूलाई त मैले उहाँलाई त बिहानमा सधैँ।
आफ्नो देवतालाई अराएको अनुसार एउटा तौलिएको हुन्छ र राम्रो र नराम्रोकोले गर्दाखेरि केही केही काम नराम्रो नजानिकन पनि गर्दाखेरि त्यसको हामीले के गर्नुपर्छ भने यो पृथ्वीमा ब्रह्माण्डमा हामीले घुमिकन त्यो कर्मकाण्ड नराम्रो गरेकोलाई त्याग्नको लागि यहाँ विभिन्न प्रकारले घुमिराखेको हुन्छ र त्यसलाई प्रेतात्मा भनिन्छ। र केही छिन त्यसको कर्मकाण्ड गरिसकेपछि नराम्रो गरिसकेपछि फेरि त्यो राम्रो कामको सबै हिसाब हुन्छ। कुनै पनि हिसाब बाहेक केही छैन यो दुनियाँमा। अनि त्यो राम्रो काम किन गरिन्छ भने यो पितृपक्षलाई के गरिन्छ भने यति सम्झेर अनि हामी यो नराम्रो कामहरूको जम्मै फालेर राम्रो कामहरू हामीले सम्झिनुपर्छ। र उहाँ बितेपछि हामीले के गर्नुपर्छ भने उहाँको भित्रको जो छाई भइसक्यो, जो जम्मै गइसक्यो, त्यसपछि उहाँको राम्रो काम लिकन हामीले सोच्नुपर्छ, ओहो हाम्रो त दिन एउटै हो, आजको दिन हामी बिहान उठ्दाखेरि अनि हामी बिताउँदाखेरि यो दिन धन्य रहेछ, उहाँको आशीर्वाद रहेछ भनेर हामीले आफूलाई त राम्रो गर्ने गर्ने अरूलाई पनि राम्रो होस्, यो धारणाबाट नै एउटा समिति संस्था विभिन्न कामहरूको उपार्जन हो। र आज जानकी माता उहाँको ठुलो then हुनेको कारण र हामीहरू आउनको कारण उहाँको इच्छा हो र उहाँको इच्छा अनुसार हामी पनि आयौँ। हामी पनि आएर के गर्ने भने हामीहरूले हमेसा उहाँको यादमा हाम्रो आफ्नो पितृ जो पनि छ उनको यादमा सम्झेर हामीले एक दिन, वर्षको एक दिन कमसेकम हामी बिर्सिन्छौँ, कतिजनाले बिर्सेको तर बिर्सिनु हुँदैन। त्यसैले महालयको दिन हेर्नु होला, सारा सनातन धर्मको जो पनि मान्छे छ, इभन सनातन छोडिदिनुहोस्, मुस्लिम धर्ममा पनि छ, क्रिस्चियन धर्ममा पनि छ, एक दिन हामी हाम्रो आफ्नो पितृलाई कहिले बिर्सिँदैनौँ, सम्झिन्छौँ। क्रिस्चियनहरूले फुल चढाउँछ, हामीहरूले आफ्नो जो विधि गर्नुपर्ने गर्छौँ, मुसलमानहरूले पनि आफ्नो त्यहाँ गएर एक दिन फतेह दुईजना के भन्छ त्यसमा गएर अर्पण गर्छ। त्यो अनुसार हामीले के गर्नुपर्छ भने हमेसा राम्रो सोचेर आजको दिन ओहो भाग्य हाम्रो ग्यारेन्टी छैन कसैको, आज सुतेको छ भने भोलि उठ्छ भन्ने कसैले ग्यारेन्टी दिन सक्दैन। कसरी बित्यो के बित्यो त्यो होइन, रियालिटी भन्नाले सच्चाइ के हो भने हामी जन्मेको छ भने हामीले राम्रो काम गर्नै पर्छ। र यो धारणा लिकन गर्ने मान्छेलाई कहिले पनि यो मृत्युको डर भन्ने चिज हुँदैन। यो जो हामी डराइरहेको छौँ लौ अझै बाँच्न पाए हुन्थ्यो, त्यो होइन, विधि विधान छ। त्यहाँबाट डर भन्ने चिजलाई हटाएर अनि हामीले सबैलाई सबैको साथ आज उहाँले कस्तो राम्ररी भन्नुभयो, बुहारीहरूले हेरिदिनु होइन, हाम्रो पनि कर्तव्य हो, उहाँले त हेर्ने हो, हाम्रो पनि केही बोलाउनु हो भने हजुरको दुःखमा हामी सहभागी हुन पाएपछि अरू के चाहियो, त्यो नै ठुलो कुरा। हजुरको दुःखमा यसो हामी पनि घुलमिलिकन यसलाई इजी, लाइफलाई इजी गरिदिने, यसलाई अलिकति नडराउनुहोस्, हामी पनि छौँ, यति नै हो हामीले गर्नुपर्ने। र यसको पछि प्रयोजनमा अझै पनि हामी, र सबभन्दा ठुलो कुरा के हो भने यति गरिसकेपछि हामीले यो पृथ्वी प्रकृतिको नियम अनुसार हामीले के गर्छौँ, मनुको सन्तान भएकोले उहाँ हेर्नुहोला पुरा माटोमा बिलाए पनि हेर्नुहोला त्यही माटोमा बिलाएको चिजबाट रुख बिरुवाहरू हुँदाखेरि त्यही रुखको पात पनि साग भनेर हामी खाइराखेको हुन्छ, कतै न कतैबाट हाम्रो सन्तानहरूले खाइरहेको। यो पृथ्वीमा जति पनि मानिस छ हामी एकै मनुका सन्तानहरू हो, हामीहरूमा केही भेदाभेद छैन। त्यसै सोचेर म भन्छु आज उहाँको श्रद्धाञ्जली अर्थ हामी सबै एक भइकन सर्व वसुन्धरा कुटुम्बकम भन्ने एउटा कुरा छ, पृथ्वी नै हाम्रो हो, हाम्रो कोही बङ्गाली होस् नेपाली होस् यो होस् त्यो होस् नसोचेर हामी वसुन्धरा कुटुम्बकम हामी सबैलाई एक सम्झेर हामी यो जनकल्याण निमित्त यो जानकी माता धार्मिक संस्थाको तर्फबाट म विनीत अनुरोध गर्दछु, अब लाइफलाई हामी झुल्ने बानी नगरेर अब लाइफलाई अझै सुचारू अझै राम्ररी कसरी हामी यतिमै मान्छेलाई कहिले पुग्दैन केहीमा पनि, हामी थोरैमा पनि धेरै सुखी भएर आगे बढौँ, आफ्नो भित्रको कलह अर्काको कलह सबैलाई मेटाएर आनन्दको साथ हामी बिताउँ भनेर यो अनुरोध गर्दै उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्छु।
धन्यवाद, उहाँले अत्यन्त दिव्य वचन हामीलाई दिएर जानुभयो। अब
नै बस।
यसै शोकसभामा भर्खरै पाल्नुभएका तिलकराम शर्माज्यूलाई माल्यार्पण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै संस्थाका सचिवज्यू
दुई शब्द बोल्नु।
माल्यार्पण गर्नुका साथै आफ्नो दुई शब्द बोल्नको लागि हार्दिक अनुरोध गर्दछु।
तैपनि अब आजको यस सभाका सभाध्यक्ष र उपस्थित सबै सदस्यहरू, मेरो भाइ र यहाँ सबै पीडित हाम्रो बहिनीहरू, आमाहरू, म भर्खरै बिरामी भएर उठेको, हजुरलाई थाहा छ, त्यति बोल्न पनि सक्दिनँ किनभने अब भइरहेछ। योभन्दा ठुलो पीडा जसलाई पर्छ त्यसैलाई थाहा हुन्छ। किनभने 3 वर्ष अगाडि एक पुस महिनामा मैले मेरो छोरा गुमाएको हुँ, 25-26 वर्षको। त्यसपछि दिन गयो। अब यो समय सबैभन्दा ठुलो औषधि रहेछ मान्छे बिर्स्याउने। जस्तै उहाँ दाजुले भन्नुभयो भर्खरै, यो सनातन धर्मअनुसार हामीले आफ्नो कर्म गर्दै जाने हो, कर्तव्य गर्ने हो, कर्तव्य पुराणमा हामी चुक्ने होइन। अब दुःखलाई कसरी अब त्यसलाई प्रयोग गरेर समेटेर अगाडि बढ्ने हाम्रो कर्तव्य हो र बचायो। र आज म यहाँ उपस्थित हुन पाएको छु। यस दुःखद घडीमा अरू धेरै भन्ने त केही छैन। यस्तो शोक सभा अब हामीले मनाउन नपरोस्, किनभने योभन्दा दुःखको कुरा अरू हुन सक्दैन। र अन्तिममा बुवाको आत्माले शान्ति पाओस् र शोक सन्तप्त परिवारमा हार्दिक संवेदना भन्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
धन्यवाद। संरक्षक श्री आदरणीय व्यक्तित्व गणेश बहादुर प्रधानज्यूलाई आफ्ना मनका दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस घडी दुःखको विशेषमा यस सभामा सभापति महोदय, उपस्थित जानकी माता नेपाली धार्मिक सेवा सङ्घको सम्पूर्ण सदस्यज्यूहरू, महिला ज्यूहरूमा र जुन यस दुःख घडीमा बस्नुभएका हाम्रा भाउजूहरू र उहाँ हाम्रा भाइहरू बहिनीहरू, उहाँहरूमा मेरो तर्फबाट एक दुःखको विषयमा श्रद्धाञ्जलीको शुभकामना दिँदै म अरू कुरोहरू त उहाँ सबै साथीहरूले भनिहाल्नुभयो। म चाहिँ अलिकति उहाँको इतिहास म अलिकति यहाँ अवगत गर्न चाहन्छु। यस सभामा दुःख घडीमा उहाँले चाहिँ कसरी के गरी चाहिँ यहाँसम्म आइपुग्नु भयो भन्ने कुरोहरू चाहिँ केही कुरोहरू मसँग राम्रो थाहा छ। र 1971 सालमा म कलकत्ता पुलिसमा भर्ती भएर चिडियामोडमा पोस्टिङ भएँ। उहाँ राजबाडीमा हुनुहुँदो रहेछ र 72 सालतिरै उहाँसँग मेरो परिचय भयो। 72-73 हुनसक्छ, त्यही उहाँदेखि चाहिँ उहाँसँग मेरो परिचय भयो। त्यहाँबाट परिचय भइसकेपछि मलाई भाइ भनेर सम्बोधन गर्नुहुन्थ्यो, म दाइ भनेर सम्बोधन गर्थेँ। र अनिखेर मेरो ब्यारेक थियो काशीको के अरे काशीपुर थानाभित्र मेरो ब्यारेक थियो। प्रायः ब्यारेकमा आउनुहुन्थ्यो, त्यहाँबाट अनि गफसप गर्थ्यौँ र चिया खानु चिडिया मोडमा जान्थ्यौँ। भाउजूहरूलाई थाहा होला, चिया खानु चिडिया मोडमा जान्थ्यौँ। त्यहाँबाट गर्दै गर्दै जाँदाखेरि अनि उहाँ चाहिँ मिटरको कामहरू यस्तो गर्नुहुन्थ्यो अनि राजबाडीमा बस्नुहुन्थ्यो। बस्नुको लागि चाहिँ त्यहाँबाट गर्दा गर्दै म पनि त्यहीँ बसेँ। गर्दा गर्दै पोस्टिङ भएकोले अनि घनिष्ठ हाम्रो साथीहरू भयो। साथी हुँदाखेरि नि अनिखेर सायद दाइले त्यति बेला उहाँले दोस्रा भाउजू ल्याउनु भएको थिएन। अन्त भन्नुहुन्थ्यो यस्तो यस्तो कुरोहरू छ भन्ने कुरो चाहिँ उहाँले आफ्नो मनको कुरो मसँग गर्नुहुन्थ्यो।
अनि म भन्थेँ अन्त किन यस्तो गर्ने भने होइन ठिकै छ भन्ने कुरो उहाँले गर्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै अनि उहाँको पछि अनिखेर दोकान खोल्नुभयो डानलोपमा। डानलोपमा फर्स्ट बङ्गालीसँग मिलेर त्यो गुरुद्वारा छ त्यसकै बगलमा जाउँ हेर्नु भन्नुभयो। अनि उहाँ गएर हेऱ्यौँ र अनि मलाई भन्नुभयो त्यो विक्रम मार्केट भर्खर सुरु हुँदै थियो त्यति बेला, त्यो विक्रम मार्केटमा चाहिँ 22,000 रुपियाँमा चाहिँ लियो भने दिएपछि जम्मा गरेपछि एउटा दोकान पाइन्थ्यो। त्यति बेला मलाई भन्नुभयो एउटा भाइ लु एउटा कोसिस गरेर एउटा दोकान दिनुहोस् भनेर, विक्रम मार्केटमा लिनुहोस् भन्ने कुरो चाहिँ गर्नुहुन्थ्यो कि। अब त्यति बेला पुलिसको नोकरी कति थियो र अघि गर्नु।
लिन जानुहुन्छ। मैले देख्थेँ, मैले अरू दुई भाइलाई मैले चिनेँ, अनिल दा र वरुण दाईलाई म यस्तो राम्रोसँग चिनेँ। उहाँ एउटा सामाजिक व्यक्ति हुनुहुन्छ। हुन त हामी जन्मेपछि एउटा जाने हो, तर हामीले एउटा चोलामाथि आफ्नो शरीरमाथि चेन्ज गर्न, तर हाम्रो आत्मा केही पनि हुँदैन। आत्माले हाम्रो माथि गएर के गर्छ, हामीले के गरिरहेछौँ भन्ने कुरा हामीलाई निश्चय उहाँले हेर्नुहुन्छ। उहाँले निश्चय नै हामीहरूलाई आशीर्वाद दिनुहुन्छ। यो संस्थालाई उहाँले बहुत गर्नुभएको हो, अझै पनि गर्नुहुनेछ। उहाँको छोराहरू हुनुहुन्छ र उहाँप्रति हाम्रो आजको यो श्रद्धाञ्जलीमा।
अनिखेर फुल बगानमा चाहिँ लिनु पर्यो भाइ भन्ने कुरो गर्नुभयो अघि। अनि त्यहाँ गएर लिनुभयो। अनि पछि साथी रेगुलेटर भन्ने कुरो दुईवटा दोकानहरू त्यहाँ गर्नुभयो। गर्दा गर्दै आउनुभयो। अनि त्यहाँबाट फेरि अनि लरीहरू विभिन्न लरीहरू पनि किन्नुभयो, गाडीहरू किन्ने भाइ भन्ने कुरो गर्नुभयो। त्यहाँबाट म पनि 1982 सालमा बदली भएर म गएँ। त्यहाँबाट अनिखेर उहाँले भन्नुहुन्थ्यो भाइ तिमी त उसमा मेसमा खान्छौ, मेसको खाना त्यस्तै हो, तर लु हिँड एक दिन चाहिँ भनेर महिनामा 3 फेर 4 फेर चाहिँ मलाई धर्मतला चुङ्गा रेस्टुरेन्ट के अरे उसको बगलमा छ के अरे चाङ्वा रेस्टुरेन्ट, चाङ्वा रेस्टुरेन्टमा महिनाको 2 फेर 3 फेर चाहिँ मलाई लिएर जानुहुन्थ्यो। बेलुका लगेर उहाँ चाहिँ खानासाना खान्थ्यौँ अघि, खानाहरू आएर चाहिँ सधैँ गरेर चाहिँ आउँथ्यो। त्यस्तो चाहिँ माया गर्नुहुन्थ्यो।
आमा छोरा
र त्यही प्रकारले गर्दा गर्दै अनि पछि
फोटो पनि सामने।
म धेरै अनि बदली भएर धेरै अन्त पनि गइसकेपछि अनि बिचमा सत्यनारायण पूजा र सारा रातव्यापी गान बज्ना हुन्थ्यो, तपाईँलाई थाहा भएको। र अनि शिवु उहाँ भाइको देखेर शिवुजी आएर त्यसमा काले हो त क्यास गरेर चाहिँ उहाँले गर्नुभएको थियो, त्यो कुरो अहिले जस्तो लाग्छ भन्ने कुरो गर्नुभयो कि। त्यहाँबाट अफिसमा गरेर आउनुभयो, त्यहाँबाट भेटघाट भइरहन्थ्यो। दुःखको कुरो यही नै भयो मलाई, म 11 तारिक आइपुगेँ तर 10 तारिक उहाँ बित्नु भएछ, भेट्नु सकिएन, सायद नजुरेकै रहेछ। र जे होस् आज यो शोकसभामा पनि उपस्थित हुनु पाएँ र यसको लागि म मन शान्त गरेर राख्न चाहन्छु। र म यति भन्छु, उहाँ नेपाली समाजपट्टि यति मन दायी थियो र कसरी के गर्नुपर्ने यसरी गर्नुपर्छ भाइ भन्थे। म अब भर्खर भर्खर सुरु भएको संस्थाहरू थियो, त्यसमा जोडित भएर गर्दाखेरि के गर्ने कसो गर्ने यस्तो गर्नु पर्यो भन्दाखेरि हुन्छ लु जे गर्नुपर्छ के पर्छ भने म छु भन्ने कुरो उहाँले हौसला दिनुहुन्थ्यो। अनि हामीहरू कामहरू गर्ने चाहिँ सफल हुन्थ्यो। दिन बित्नुभयो त थाहा भएकै कुरो तपाईँलाई थाहै होला, बित्नुभयो उहाँ पनि अब दुःख पर्नु पर्ने कसरी के हो भन्ने कुरो त थाहा पाइहाल्यौँ। त्यसले गर्दामा मानिसहरू हामी जन्म मर्म कर्म, जन्म कर्म मर्म यो तिनवटा चिज चाहिँ कसैले बचाउन सक्दैन, चाहे जोसुकै होस्, चाहे धनी होस्, चाहे गरिब, चाहे जहाँ जो पनि हो, तिनवटा चिज चाहिँ भनेको ट्याममै हामीहरू जानै पर्छ। त्यसले गर्दामा तपाईँहरूले चिन्ताहरू गर्नु परेन, दुःखहरू पर्छन् तर भुलेर जानुपर्छ। मानिसहरूको बाँचुन्जेल कर्तव्य गरेर जाउँ, सक्दो सेवाहरू गर्ने, विभिन्न कुरोहरू आफ्नो सक्दो सेवा गरेर जाने कुरोहरू त्यही नै महसुस गरेर जानुपर्छ। र तपाईँहरूलाई त्यस्तै केही पर्छ यता विभिन्न कुरोहरू परेको खण्डमा जानकी माता नेपाली धार्मिक सेवा सङ्घ सम्पूर्ण पछाडि छ। तपाईँहरूले निश्चय नै सम्झाउनु पर्यो, यसले केही भयो भने चाहिँ समाजलाई यस्तो पऱ्यो है भन्ने कुरोहरू चाहिँ गर्नु पर्यो। निश्चय तपाईँहरूको पछाडि जानकी माता नेपाली धार्मिक सेवा सङ्घ छ। तपाईँहरूलाई जति चाहिँ जुन पिरहरू परेको छन् त्यति नै पिर हामीलाई पनि सबै जानकी माता नेपाली धार्मिक सेवा सङ्घलाई पनि त्यतिकै पिरहरू हामीले महसुस गरेका छौँ, किनभने हाम्रो गार्जेनको रूपमा उहाँले काम गरेर जानुभएको थियो। र आशा गर्छौँ त्यसले गर्दा तपाईँहरूलाई पनि दुःख बिमार जहाँ चाहिँ पर्दाखेरि पनि जानकी मातालाई सम्झाउनुहोस् भन्ने चाहिँ यही नै मेरो उराक छ। किनभने जानकी मातालाई सुरुवात गर्दादेखिको चाहिँ सहयोग विभिन्न मलजल गरेर चाहिँ उहाँले चाहिँ भूमिका पनि पुरा राम्रोसँग छ। र त्यसको लागि उहाँको लागि तपाईँहरूलाई केही परेछ भने निश्चय नै यो संस्थाले तपाईँहरूको पछाडि हमा हैसियत निश्चय नै गर्छौँ, गर्नेछन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले सबै लिने सक्दो सहयोग विभिन्न कुरो कहाँ के गर्नुपर्ने छ त्यो प्रकारले हामी पछाडि छौँ। तपाईँहरूले चिन्ताहरू गर्नै पर्ने कुरो आएन, चिन्ता त हुन्छ, तर चिन्ता भए पनि हामी मानिस हौँ, तर त्यसलाई समाधान गरेर अगाडि बढ्न सक्नुपर्छ। दुःख सबैलाई पर्छ, त्यो दुःखलाई चाहिँ के अरे सँग लडेर चाहिँ जुन दुःखलाई जित्नुको लागि त्यही नै गौरव मानिन्छ। र अनि यस्तो दुःख भइगयो अब के गर्नुभयो हस् भनेर सबै छोडिदिनु पनि हामी सक्दैनौँ। बाँचुन्जेल एक मिनट सास हुन्जेलसम्म के अरे हामीलाई लोभ लाभ र खानै पर्छ, होइन त खाएरै जानुपर्छ, बाँच्नै पर्छ, लाउनै पर्छ, यो समाजमा यसो हेर्नै पर्छ, त्यसको लागि हामीले बाँच्नै पर्छ। र अनि जति सकिन्छ हामीहरूले त्यसलाई चाहिँ अब ठिकै छ, यति दिनसम्म उहाँको दिन थियो, आज जानुभयो, हामीले उपाय कति गर्दाखेरि पनि गर्नु सकेन। जस्तै अब भेलुरमा पुगेर पनि त उहाँले अपरेसन गरेर तपाईँहरूले गरेर चाहिँ उहाँले बचाउनु भयो नि त, तर यसपालि दिन थियो, तपाईँले प्रयासहरू गर्नुभयो र गर्दाखेरि अब उहाँको दिन लेखाइ त्यति नै थियो र जानुभयो छोडेर सबै तपाईँ पनि जानुहुन्छ, हामी पनि जान्छौँ। आज होइन भोलि भोलि त सबैको दिन त्यही नै, बाटो त्यही नै हो, प्रकृति यही नै हो। र अनि यसले गर्दामा तपाईँहरूले चिन्ताहरू, टेन्सनहरू, विभिन्न कुरोहरू केही लिनु पर्दैन। कसरी अब आफ्नो कामहरू गर्ने, कर्तव्य कामहरू गर्दै जाने र उहाँहरूको सम्झना एउटा राख्ने। र तपाईँहरूले पनि केही आएछ भने जानकी माता नेपाली धार्मिक सेवा सङ्घ तपाईँहरूको पछाडि छन् या छौँ। र यति भन्दै यस शोक घडीमा म बेसी भन्नु चाहिनँ। भाग्यले यस शोक सभामा चाहिँ उपस्थित हुन सकेँ, यसको लागि म धेरै नै ऊ गर्दछु। यसले गर्दामा तपाईँहरूले जुन प्रकारको केही परेछ भने निश्चय तपाईँहरूले याद गर्नुहुनेछ संस्थालाई, संस्थाले निश्चय तपाईँहरूको पछाडि छ भन्दै उहाँको आत्माले चिराओस्, रहोस्, शान्त रहोस् भन्ने कुरो चाहिँ लिएर यिनी दुई शब्द समाप्त गर्छु।
उहाँलाई फुलमाला चढाउनु।
नमस्कार।
धन्यवाद। अहिले भर्खरै हामीमाझ आउनुभएको उहाँको नाम त थाहा छैन।